सबैलाई नमस्कार। म यस संस्थाको राष्ट्रिय महासचिव अञ्जनराज नेउपाने। म समयको पाबन्दीलाई ख्याल गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वतन्त्र पत्रकार संघ नेपाल राष्ट्रिय कार्य समितिको 10औं वार्षिक साधारण सभा एवं चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति एवं स्वतन्त्र पत्रकार संघ नेपालका राष्ट्रिय अध्यक्ष केबी मसारज्यूलाई अनुरोध गर्दछु। ताली बजाएर कार्यक्रमलाई। यसै गरी आजका कार्यक्रमका आकर्षक हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गैराकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन स्वतन्त्र पत्रकार संघ नेपालका संस्थापक अध्यक्ष कृष्ण बास्तोलाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका केन्द्रीय वरिष्ठ सल्लाहकार आदरणीय दाजु निर्वाचन समितिका संयोजक नारायण कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन निर्वाचन समितिका सहसंयोजक भीम प्रसाद पौडेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र पत्रकार संघ नेपालका राष्ट्रिय वरिष्ठ उपाध्यक्ष केबी सम्राटज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सङ्घका राष्ट्रिय कोषाध्यक्ष शालिग्राम पाण्डेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सङ्घका राष्ट्रिय सल्लाहकार नवराज पहाडीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सङ्घका सल्लाहकारज्यू। यसै गरी महानन्द सापकोटाज्यूलाई राष्ट्रिय सदस्य महानन्द सापकोटाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मोहन ढकाल सर सदस्यज्यू, यसै गरी प्रेम गिरी केन्द्रीय सदस्यज्यू लगायत उपस्थित हुनुभएका राष्ट्रिय सदस्य महाप्रसाद खतिवडाज्यू, निर्वाचन समितिका संयोजक सदस्य खगेन्द्र जङ कार्कीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रदेश नम्बर 1 का संयोजक विजय खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी हाम्रा स्वतन्त्र पत्रकार संघका केन्द्रीय कमिटीका उपाध्यक्ष, केन्द्रीय सदस्यज्यूहरू सबैलाई एकमुष्ट यथास्थानमै आसन ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछु। अब यस कार्यक्रमको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यसै स्वतन्त्र पत्रकार संघका राष्ट्रिय वरिष्ठ उपाध्यक्ष केबी सम्राटज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आज यस गरिमामय सभामा उपस्थित हुनुभएका सबै तहप्रति व्यक्ति व्यक्तित्वहरूमा सर्वप्रथम त म हार्दिक स्वागत गर्दै आजका यस स्वतन्त्र पत्रकार संघ नेपाल यो दशौं महाधिवेशन, यो दशौं साधारण सभा तथा चौथो महाधिवेशनमा पाल्नुभएका र यस गरिमामय सभाको सभापतित्व गरिरहनुहुने स्वतन्त्र पत्रकार संघ नेपालका राष्ट्रिय अध्यक्ष केबी मसालज्यू र आजको यो जुन चौथो महाधिवेशनमा आफ्नो समयको अभावको बावजुदमा पनि हाम्रो यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिरहनुहुने गैँडाकोट नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन सबै तहपदीय पदाधिकारीज्यूहरू र सबै किसिमका हाम्रा पत्रकार बन्धुहरू, आज हामी यस सङ्घारमा आइपुगेका छौँ। स्वतन्त्रको सन्देश लिएर दशौं वर्षसम्म स्वतन्त्रताको एउटा गरिमामय पथको बाटो लिएर त्यस पछाडि पनि स्वतन्त्रको सन्देशलाई जुन सन्देश छ जनतामा सुसूचित गर्नुपर्ने हक र अधिकारका ती स्वच्छ र स्वतन्त्रका साथ समाचारहरू सूचित गर्नु एउटा गरिमा, त्यो गरिमालाई निभाउनको लागि चौथो महाधिवेशनसम्म आइपुगेका हामी पत्रकार जो हामी स्वतन्त्र छौँ, स्वतन्त्रतामै रहेर हामी कार्य गर्नेछौँ भन्दै आजको यो जुन गरिमामय चौथो महाधिवेशनमा सबै किसिमका तहपदी व्यक्तिहरूमा म हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद। नमस्कार शाहज्यू, यहाँलाई आफ्नो स्वतन्त्र पत्रकार सङ्घको सम्मान पत्र ग्रहण गरिदिनु हुन आजको प्रमुख अतिथि श्रद्धेय मेयर साहबको हातबाट यो सम्मान लिइदिनु हुन अनुरोध गर्दछु र टीका लगाएर सम्मान गरिदिनु हुन संस्थापक अध्यक्ष र हाम्रो केन्द्रीय राष्ट्रिय अध्यक्षज्यू बाँके शाखाका अध्यक्षज्यूलाई नमस्कार शाहज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। झापा जिल्लाका जिल्ला अध्यक्षज्यू कृष्ण प्रसाद बास्तोलाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं संस्थाका महासचिव अर्जुनलाल न्यौपानेज्यू, आजका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नवनिर्वाचित प्रमुख।
सबै शाखाहरू कति सहभागी हुनुभएको छ, हुनुभएको छैन होइन, कतिपय समस्या पनि होला, यो गर्मीको मौसम पनि भयो, हिजो अस्ति मौसम पनि खराब भयो, तथापि अनि फेरि हामी अलिकति पहाडको ठाउँमा राख्यौँ। धेरै वृद्धहरू 4जना 70-80 वर्ष काटेका चाहिँ वृद्ध पत्रकारहरू हुनुहुन्थ्यो पोखराकै। उहाँहरू यो ठाउँको कारणले मौलाकालीमा जानुपर्ने, अस्ति त झन् घनघोर पानी पऱ्यो भन्ने समाचार सुनेपछि अनि त्यहाँबाट उहाँहरू चाहिँ यहाँ आउनु सक्ने आँट गर्नुभएन, उहाँले आफ्नो यात्रा स्थगित गर्नुभयो। यसै गरी धेरै साथीहरू यो कार्यक्रममा सहभागी हुन सक्नुभयो, तर जति सक्नुभयो जसले यो पत्रकार महासङ्घ, यो स्वतन्त्र पत्रकार सङ्घलाई चाहिँ एउटा महत्त्व दिएर आउनुभयो, यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। म यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा संस्था।
प्रमुख अतिथि आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यू जो हाम्रो यस गैँडाकोटका नगर प्रमुख हुनुहुन्छ, उहाँलाई आफ्नो शुभकामना मन्तव्य, उद्घाटन कार्यक्रमको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू।
कार्यक्रमका सभापति तथा स्वतन्त्र पत्रकार सङ्घका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आउनुभएका पत्रकार मित्रहरू, आज सुन्दर नगरी गैँडाकोटको मौलाकालिका परिसरमा यहाँहरूले जुन स्वतन्त्र पत्रकारको अधिवेशन गरेर यस गैँडाकोटलाई एउटा सुन्दरमय बनाउनु भयो, त्यसको लागि म पत्रकार बन्धुहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार भन्नाले मलाई जहाँसम्म लाग्छ स्वच्छ समृद्धि पत्रकारिता गरेर आफ्नो छवि सुधार्नेतिर लाग्नुभयो भने पत्रकारको मान मर्यादा उच्च हुन्छ।
सभापति एवं स्वतन्त्र पत्रकार संघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष केबी मसालज्यूलाई अनुरोध गर्दै म पनि महासचिव अन्जन राजज्यूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। यो चौथो महाधिवेशनको उद्घाटन सत्रका प्रमुख अतिथिज्यू, गैँडाकोट नगरपालिकाका मेयर साहब र उद्घाटन कार्यक्रममा सहभागी हुनुभएका संस्थापक अध्यक्षज्यू, सल्लाहकार साथीहरू र यो उद्घाटन सत्र यानि चौथो अधिवेशनको लागि विभिन्न जिल्लाबाट पाल्नुभएका शाखा अध्यक्षज्यू, राष्ट्रिय पार्षदज्यूहरू र अन्य मित्रहरू, सर्वप्रथम म यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोला। आज हामी यस्तो दिनमा उपस्थित भएका छौँ। हाम्रो राष्ट्रिय एउटा चाहिँ स्वतन्त्र पत्रकार सङ्घको आज एउटा खुसीको चाड पनि हो। के मानेमा चाड हो भन्दा हामीले आगामी 3 वर्षको लागि स्वतन्त्र पत्रकार सङ्घको लागि चाहिँ एउटा चुस्त एकदम सक्रियतापूर्वक चाहिँ संस्थालाई हाँक्न सक्ने हामीले साथीहरूको छनौट गर्ने काममा पनि हामी जुट्नु परेको छ। आन्तरिक प्रतिवेदन, महासचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन यी लगायतका कुराहरू चाहिँ प्रस्तुत हुन्छ। त्यसमा साथीहरूले अध्ययन गरी त्यसलाई चाहिँ के अरे पास गरिदिनु होला अनुरोध गर्छु मैले। अनि त्यसपछि हामी चाहिँ फेरि अर्को सत्र हाम्रो चाहिँ निर्वाचनको सत्रमा हामी चाहिँ प्रवेश गर्छौँ। यिनै कुराहरू राख्दै मैले अहिले बिहान पनि धेरै कुराहरू भने, यिनै कुराहरू राख्दै मैले अहिलेको यो उद्घाटन सत्रको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। यो सत्रको कार्यक्रम हस्, सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ, जो दोस्रो कार्यकालका लागि पनि वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। तपाईँलाई हामी अर्घाखाँची डट कमको तर्फबाट बधाई दिन चाहन्छौँ र स्वतन्त्र पत्रकार सङ्घ नेपालको यो चौथो अधिवेशनलाई तपाईँले कसरी हेर्नुभयो?
यो चौथो अधिवेशन सर्वप्रथम त म यस क्षेत्र गैँडाकोट नगरपालिकालाई सम्झेर मौलाकालिका मन्दिरमा जुन आयोजना गर्नुभयो त्यसको लागि आयोजक समितिलाई धन्यवाद दिन्छु। यो कार्यक्रमले यो मौलाकालिका मन्दिर लगायत गैँडाकोटको क्षेत्रकै विकासमा एउटा टेवा पुर्याउने काम गर्छ जस्तो लाग्छ। यो मन्दिरको विषयमा प्रचार प्रसारदेखि लिएर सम्पूर्ण देश विदेशमा यो माध्यमबाट मन्दिरको लगायत गैँडाकोट नगरपालिकाको प्रचार हुने हुनाले यो कार्यक्रमलाई असाध्यै महत्त्वपूर्ण रूपले लिएको छु।
आन्तरिक तथा बाह्य पर्यटनका प्रवर्धनका लागि स्वतन्त्र पत्रकारिताको भूमिका थप के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब खोजमूलक सन्देशहरूमा खोजमूलक पत्रकारितामा यहाँहरूले जोड दिनुहुनेछ। लुकेर बसेका सम्भावना रहेका पुरातात्विक वस्तुहरूमा, धार्मिक मठ मन्दिरहरूमा तपाईँहरूले योगदान दिनुभयो भने यसले असाध्यै ठुलो महत्त्व राख्छ।
गैँडाकोट नगर प्रमुख हुनुहुन्छ, भर्खर मात्र यो स्वतन्त्र पत्रकार सङ्घ नेपालको चौथो राष्ट्रिय अधिवेशनको खुला सत्र यानि कि उद्घाटन सत्रको प्रमुख अतिथिको भूमिका खेलेर यहाँबाट बिदाई हुनुहुन्छ। यस स्वतन्त्र पत्रकार सङ्घ नेपाललाई तपाईँले कसरी हेर्नुभयो र यो अधिवेशनलाई चाहिँ कसरी लिनुभयो?
मैले त मलाई यदि थाहा थिएन के अरे नेपाल स्वतन्त्र पत्रकार सङ्घ भन्ने, आज मैले थाहा पाएँ र मलाई ज्यादै राम्रो लाग्यो यो र खुसी पनि लाग्यो मलाई।
जस्तो आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि पत्रकारिताले खेल्नुपर्ने भूमिका र यो मौलाकालीका विशेषतालाई हेर्दै गर्दा स्वतन्त्र पत्रकारले चाहिँ कस्ता भूमिका चाहिँ खेल्नुभयो होला?
मैले अहिले पनि भने मैले होइन, स्वतन्त्र पत्रकारले आफ्नो निष्पक्ष रूपमा चाहिँ समाचार सत्वषण गरेर चाहिँ जानुपर्छ। त्यस कारणले गर्दा त्यति भयो भने मलाई जहाँसम्म लाग्छ पर्यटक प्रवर्धन र चाहिँ पत्रकारको चाहिँ छविमा अलि राम्रो चाहिँ आँच आउँथ्यो।
तपाईँ यस नगरको नगर प्रमुख हुँदै गर्दा पार्टी र यो खास गरेर स्वतन्त्र पत्रकारिता बिचमा चाहिँ निष्पक्ष छ भन्ने कुरामा चाहिँ कति विश्वस्त हुनुहुन्छ?
होइन, मैले त हाम्रो कृष्णप्रसाद बास्तोलाजीलाई मैले पहिले चिनेको, आदर्श समाज गैँडाकोटबाट निकालेर चाहिँ गर्नुभयो र उहाँ यहाँबाट जानुभयो। गइसकेपछि पोखरामा उहाँको जुन एउटा काण्ड थाहा पाएँ मैले, त्यसबाट चाहिँ म चाहिँ यो पार्टीतिरको पत्रकार र स्वतन्त्र पत्रकारमा धेरै भिन्नता आएको चाहिँ मैले देखेँ।
मन्दिर परिसरमा स्वतन्त्र पत्रकार सङ्घ नेपालको चौथो राष्ट्रिय अधिवेशनको खुला सत्र सम्पन्न भइसकेको छ र यहाँनिर मुख्य पुजारी हुनुहुन्छ। खास गरेर मौलाकाली जुन यो मन्दिर छ यसको चाहिँ विशेषता के हो थोरै भनिदिनु न।
यसको विशेषता यो 16औं शताब्दीमा यो पाल्पा राज्य थियो। पाल्पा राज्य हुँदाखेरि पाल्पाका राजा मणिमुकुन्द सेनले यहाँ आर्मी, थोरै आर्मीको टुकुडी राखेका, आर्मीहरूले पूजा गर्ने गरेको ठाउँ, आर्मीहरूले कुनै ठाउँमा पनि आर्मी बसेको ठाउँमा देवीको चाहिने प्रार्थना गर्ने र देवीको पूजा गर्ने गर्छन् र यहाँ आर्मीहरूले चाहिने देवीको शिला राखेर अथवा मूर्ति राखेर पूजा गर्ने गरेको ठाउँ रहेछ। यो चाहिँ नि पछि पाल्पा राज्य पनि हटेर गयो। पाल्पा राज्य हटेर गएपछि राजा पनि मरे, यो बिस्तारिएर गयो। 2032 सालमा काशीनाथ पौडेल, उहाँ अहिले बित्नुभयो। काशीनाथ पौडेललाई राति सपना एउटा शक्तिपीठ र शक्तिशाली देवी हुनाले काशीनाथ पौडेललाई सपनामा गएर घचघच्याएर उठाएर मलाई चिनिस् भनेर भन्दाखेरि मैले चिनिनँ भनेर काशीनाथले भनिसकेपछि म देवी हुँ, यस्ता ठाउँमा सालको बुट्टा पनि अलपत्र अवस्थामा छु, मेरो उद्धार गर, म संसारको उद्धार गर्नेछु भनेर ती विलिन भइन् कोठामा। कोठाको ढोका बन्द छ, अनि कोठाको ढोका बन्द छ, को आएर मलाई यसो गर्यो भनेर उहाँलाई डर लाग्यो। उठेर आफ्नो पलङमा बसिराख्नुभयो। बिहान उज्यालो भयो। उज्यालो भएपछि बाहिर निक्लेर ढोका खोलेर अनि त्यसपछि बाहिर निक्लनु भयो। अहिले पनि हुनुहुन्छ कुमान सिंह गुरुङ भन्ने गुरुङ कहाँ गएर, कुमान सिंह गुरुङ अहिले पनि हुनुहुन्छ। ए गुरुङ, आज मैले यस्तो सपना देखेँ भनेर उहाँले गुरुङसँग भन्नुभयो। बाहुनले के के हो, के के हो, कहाँ हो भन्दाखेरि सिरानको टापुमा ठुलो सालको बुट्टामुनि म अलपत्र छु, मेरो उद्धार गर, म संसारको उद्धार गर्नेछु भनेर चाहिँ भनिन्, देवी हुँ भनिन् भनेर भनेपछि लोहिन जाम भन्दाखेरि कहाँ जान सकिन्छ, भर्खरै बाघ भालुले खान्छ भनेर भनियो। जुन अहिले त हजुरहरू आउनुभयो, यो 1882वटा सिँढीको बाटो, यहाँ लौरो पनि नछिर्ने जङ्गल थियो। दुईजना दाउ लिएर जङ्गल फाँड्दै फाँड्दै यो ठाउँमा आउनुभयो। यो ठाउँमा आएपछि अनि कुन बुट्टामुनि हो भनेर कुमान सिंहले सोद्धाखेरि ठुलो सालको बुट्टामुनि भन्थेन के अरे भनेर काशीनाथले भन्नुभयो। सबैभन्दा सालको बुट्टा हेर्दाखेरि सबैभन्दा ठुलो साल यो छ के अरे भनेर सालको बुट्टामुनि खनी खोस्री हेर्दाखेरि कालीको शिला ती छन्, दुईटा शिला, एउटा खिया लाएर माटासँग मिलिसकेको मौलो त्रिशुलसितको यो फेला पर्यो। साक्षात देवी त हैछन् नि भनेर उठाएर त्यही बुट्टामा ठाडो बनाएर राखियो। भोलिबाट जस्तो एउटा उदाहरण ल त्यहाँ देवी उत्पत्ति भएन अरे भनेर भन्ने सुनेपछि हजुर आउनुभयो। मैले प्रत्यक्ष देखेर आएँ, हैजा भन्न जानुभयो गाउँमा, त्यो गाउँबाट उल्टिएर आएँ। त्यस्तै गर्दै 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 मान्छे आउन लाग्यो, आर्थिक सङ्कलन भयो। यो शक्तिपीठ पनि हो भनेको चाहिँ नि भक्कल जसले जे भनौँ म उडेर आकाश जान पर्यो भनेर कहिले पनि सम्भव हुन्न। सम्भव्य भक्कल गरेको पुग्दै गयो र चाहिँ नि अहिले पछि 36 सालमा त्यो बुटो काटेर मौलो बनाइयो।
यही पृष्ठभूमिमा देख्ने मौला हो।
हजुर, त्यो बुटो काटेर मौलो हेर यो मौलो हो, ऊ यहाँ गाडियो थियो, त्यो पानीले माटाले खाएर यो त कालीको ढुङ्गा कुँदेर बनाएको, त्यही ठाउँमा चाहिँ नि गाडियो थियो र मौला काली नाम रह्यो।
हजुर,
उता मन्दिर बनाएर चाहिँ नि देवीको स्थापना गरियो र मौला काली।
यो खास गरेर यति धेरै पत्रकारहरू, स्वतन्त्र पत्रकारहरू यहाँ आएर यति जमघट हुँदै गर्दा यी पत्रकारहरूले के गरे हुन्थ्यो अथवा के गर्छन् जस्तो लाग्छ तपाईँलाई?
पत्रकारहरूले यो प्रचार प्रसार व्यापक अझ चाहिँ नि प्रचार प्रसार यसको चाहिँ राम्रो प्रचार प्रसार व्यापक गरिदिएमा चाहिँ नि यो चाहिँ नि मन्दिरको अथवा यहाँका जनताको अझ उद्धार हुन्छ।
दर्शकहरू, लगातार रिपोर्ट ल्याउनेछौँ र अहिलेको रिपोर्टलाई यहाँ नै बताउन चाहन्छु। लगातार रिपोर्ट जारी रहने गरी यो रिपोर्टलाई बन्द गर्न प्रविधिमा साथ दिने हरिप्रसाद भूषाललाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। डिआरी सुमन, अर्घाखाँची.com, गैँडाकोट, मौलाकालिका, नवलपुर।